युवासँगै महिलाहरूका पनि विभिन्न क्लस्टरहरूबाट प्रतिनिधित्वको विषयमा चाहिँ नेतृत्वमा पुर्याउने गरी तयारी पनि गरिएको देखिन्छ। यद्यपि अहिले जसरी दुईवटा प्यानल बनाएर अगाडि बढिएको छ, त्यसमा पदाधिकारी तहमा पनि ठुलो सङ्ख्यामा महिलाहरू देखिँदैन। दुवै प्यानलमा एकजना दुईजनालाई चाहिँ समावेश गरे जस्तो देखिन्छ। यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग महाधिवेशन प्रतिनिधि हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद। म रञ्जना अधिकारी, घर मोरङ रतुवामै, क्षेत्र नम्बर 2 बाट प्रतिनिधि।
अब जस्तो यहाँ युवा प्रतिनिधित्वको कुराहरू पनि गरिएको छ, महिलाहरूको प्रतिनिधित्व यो महाधिवेशनपछि कस्तो होस् भन्ने चाहनुहुन्छ तपाईँ?
महिलाहरूको चाहिँ अब पदाधिकारी लगायत अन्य हैन छुट्याएको छ, पार्टीले सुनिश्चित गरेको छ। महिला कोटा, युवा कोटा सबैमा प्रदेश वाइज पनि कोटा निर्धारण गरेको छ। अब पदाधिकारीको कुरा गर्दाखेरि एकजना पद्मा अर्याल सायद होला हैन, सचिवमा उहाँ हुनुहुन्छ र अन्य चाहिँ आकांक्षी खासै देखिनु भएन पदाधिकारीमा चाहिँ। र अन्य त अब कोटा सुनिश्चित छ, सबैजना हुनुहुन्छ, युवा महिला पनि आइराख्नु भएको मैले देखिरहेको थिएँ नामहरू।
जस्तो कोटाबाट मात्रै आउने कुरा त त्यो सुनिश्चित जस्तै भयो, खुल्लाहरूमा महिला बढाउनका लागि पार्टी नेतृत्वले, आम प्रतिनिधिहरूले गर्नुपर्ने भूमिका अथवा त्यो पाटोमा के देख्नुहुन्छ तपाईँ?
अब जस्तै कोटा त निर्धारण गरेको छ हैन, खुल्लामा पनि जस्तै खुल्ला भनेर जुन कोटा निर्धारण गरिएको छ नि त, त्यसमा चाहिँ अब आफै आउन चाहिराख्नु भएको छैन क्या। पार्टीले स्पेस दिएको छ, जस्तै आउँदाखेरि उहाँहरूलाई रोकटोक छैन, तर पनि अब कोटामा मात्रै आइराख्नु भएको छ, भिडेर म पनि आउँछु भन्ने हिसाबले अलिकति अगाडि आफूहरू प्रतिनिधिहरू आफै चाहिँ आकांक्षी नदेखेको हो कि जस्तो चाहिँ मैले देखिरहेको छु। नत्र भने युवामा जस्तै खुल्लामा युवा पनि जान सक्नुहुन्छ होइन, अहिले युवाको माहौल छ होइन, युवा अब नेकपा एमाले देखिहाल्नुभयो प्रतिनिधि सबै युवा अनुहारहरू देखिराख्नु भएको छ। तर पदाधिकारीमा भिन्न चाहिँ अलिकति आफै डराउनु भएको हो कि
किन त्यो खालको इन्भाइरोमेन्ट अलिकति क्रिएट नभएको अथवा महिलाहरूलाई अहिले पनि आफू चाहिँ कोटाभन्दा बाहिरबाट जाने त्यो मानसिकता परिवर्तन हुनलाई समय लाग्ने हो अथवा त्यहाँबाट उठ्यो भने हारिहालिन्छ नि भन्ने मानसिकताले काम गरेर के देख्नु?
त्यस्तो होइन होला। जस्तै कस्तो होला भनेदेखि उहाँहरूले अब त्यसमा आफूलाई क्यापेबल नठानेर हुनसक्छ होइन, नत्र भने त उठ्नलाई त पाइहाल्छ नि।
अब नेतृत्व चयनका लागि अहिले मनोनयन दर्ताको काम भइरहेछ, भोलि मतदान हुने स्थिति छ, दुईवटा प्यानल बनेर अगाडि बढ्ने स्थिति छ। के छ तपाईँहरूले पार्टी नेतृत्वहरूमा एउटै खालको नेतृत्वहरू आउँदा अथवा सबै खालका नेताहरू मिलेको एउटा चाहिँ सङ्गठन आउँदा कस्तो हुँदाखेरि चाहिँ नेकपा एमालेको भविष्य चाहिँ थप राम्रो हुन्थ्यो भने के लाग्छ प्रतिनिधिको हिसाबले?
सबैभन्दा पहिला त सहमति सबैभन्दा उत्तम विकल्प हो होइन, सहमति गरेको थियो भनेदेखि सबैभन्दा राम्रो हुन्थ्यो। र अब लोकतन्त्रको अर्को एउटा सुन्दर पक्ष भनेको निर्वाचन नै हो। अब निर्वाचन गर्दा अब देखिहाल्नुभयो दुईटा प्यानल अब क्रिएट भएको छ होइन, अब मतदाता प्रतिनिधिहरूले जिताउनुहुन्छ, अब त्यसको परिणाम कस्तो आउँछ, अब एकलौटी पनि आउन सक्छ। अब विवेक प्रयोग गरेर, विवेकशील अब मतदाताहरूले आफ्नो विवेक प्रयोग गरेर मिश्रित पनि ल्याउन सक्नुहुन्छ। अब जस्तो परिणाम आए पनि नेकपा एमाले भित्रै रहेर अब निर्वाचित हुने भइहाल्नु पनि, नहुनेले पनि एक ढिक्का भएर अगाडि बढ्नु होला भन्ने म सुझाव पनि दिन चाहन्छु।
हस्, धन्यवाद।